रङ्गेली विराटनगरको पूर्व पश्चिम हुलाकी राजमार्गको कटहरीदेखि पूर्व जाबुनगाछीमा मङ्सिर 28 गते शुक्रबार काठ बोकेको को 2 त 3475 नम्बर प्लेटको ट्र्याक्टर पल्टिएको छ। उक्त ट्र्याक्टर पल्टिँदा कुनै किसिमको मानवीय क्षति नभएको ट्र्याक्टर चालकको भनाइ छ। रामचौकदेखि हाटखोलासम्मको बाटो अग्लो होचोको कारण हरेक दिन यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्।
जामुन गाछी कटहरी, कटहरी जामुन गाछी।
दुर्घटनासँगै यो बाटोको स्थितिलाई पनि हेर्न सक्नुहुन्छ। कालो पत्रे बाहेकको बाटो कति गहिरो छ। यस्ता ठाउँमा दुवैतिरबाट ठुलो सवारी आवत जावत हुँदा एकले अर्कोलाई बाटो दिने अवस्थामा नै बढी दुर्घटना हुन्छ। दुई पाङ्ग्रे तथा सिटी सफारी टेम्पो आदि सवारीले बाटोमा जर्किन जोगाउने क्रममा आफ्नो साइडबाट अरूको साइडमा अचानक गइदिँदा पनि दिनहुँ कुनै न कुनै किसिमले यो बाटोमा दुर्घटना भएकै हुन्छ। रङ्गेली विराटनगरको यो हुलाकी राजमार्गमा हालसम्म सयौं सवारी दुर्घटना भएको खबर व्यापक छ र पनि सम्बन्धित निकायले केही गर्न सकिरहेको छैन। रामचौकदेखि हटखोलासम्मको बाटो हालसम्म अत्यधिक जोखिमपूर्ण रहेको देखिन्छ। सम्बन्धित निकायको ध्यान जाओस्।
कोनो गाडीमा कटावे के थी गेले ना।
दर्शकवृन्द, जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ, अहिले म कटहरी गाउँपालिकाको यो जाबनगाछी स्थित बाटोमा छु र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ अहिले एउटा तपाईँको ट्र्याक्टर, लकडी लोड गरिएको ट्र्याक्टर पल्टिएको छ, जो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यो बाटोको नराम्रो स्थितिले गर्दा यहाँ तपाईँ यो लकडी लोड ट्र्याक्टर यहाँ पल्टिएको छ। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ कति खाल्डो थियो, एकातर्फबाट अर्कोलाई बाटो दिने क्रममा यो ट्र्याक्टर पल्टिएको भन्ने उहाँ ट्र्याक्टर धनीको भनाइरहेको छ। र यस्तो बाटोको स्थितिले गर्दा यस्ता कति घटनाहरू हुन सक्छ, त्यसकारण सम्बन्धित निकायले यस बाटोतर्फ जति चाँडो नै ध्यान दिनुपर्ने अवस्था देखिन्छ। ट्र्याक्टर तपाईँको हो? तपाईँको ट्र्याक्टर हो?
हजुर, मेरो हो।
कसरी यहाँ पल्टियो त, केही भन्न?
अब हेर्नु, बाटोको ठेकदारले अब भन्दाखेरि कोरेर पनि त्यो बाटोलाई त्यो गर्न त्यो पनि मान्दैन, न पानी पटाउँछ न के पटाउँछ।
बाटो दिने क्रममा, अरूलाई बाटो दिने क्रममा यस्तो स्थिति आयो होइन?
गाडी पर्छ।
के नाम पर्यो तपाईँको?
मेरो मुन्ना मिया,
मुन्ना मिया। कहाँ जान लाग्नुभएको थियो तपाईँ?
यो झोराहाट जानु
झोराहाट। यो कहाँबाट ल्याउँदै हुनुहुन्थ्यो?
रङ्गेलीबाट।
रङ्गेलीबाट। भनेपछि बाटोको नराम्रो स्थितिले गर्दा यस्तो स्थिति आयो।
नराम्रो स्थितिले हामीले ठेकदारले भन्दा भन्दा कम्तीमा कोर केही पनि दुर्घटना।
अनि कसैलाई त्यसमा दुर्घटना भएको छैन? लस्, धन्यवाद।